ཨོ་ལགས་སོ། ཨ་ནི་नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས་ཕྱག་ཕུལ་ལ་सबैजनालाई। अनि आज चाहिँ स्कुलकै भिडियोहरू अलिअलि बनाउने छु, हजुरहरूको सामु राख्नेछु, हेर्नुहोला। अनि त्यो सँगसँगै अब म अब टिचर गरेको अनुभव र अब त्यो सँगसँगै मेरै अनुभवसँगै बच्चाहरूलाई पनि भविष्यमा पढाइ गऱ्यो भने फाइदा के हुन्छ र गरेन भने के हुन्छ भन्नेको कुरा केही राख्न चाहेँ। त्यो चाहिँ धेरै जस्तो म भोटे भाषामा बोल्ने छु, अलिअलि नेपालीमा पनि बोल्ने छु। अनि त्यसमा चाहिँ भोटे भाषा बुझ्नु नआउनेहरूले चाहिँ क्षमा चाहन्छु। अनि आज चाहिँ मैले मेरो आफ्नै यत्रो साल अब भनौँ न यहाँ आफूले टिचर गरेको, गुम्बामा बस्दाखेरिको आफूलाई एउटा अनुभव र आफूलाई एउटा म आफैले पनि एउटा भनौँ न धेरै कुरा देखेको र बुझेको कुराहरू मैले बोल्नेछु। अनि आजभोलि अब हाम्रो त यहाँ स्कुल छ बच्चाहरूको लागि भनेर होइन, सबै पढ्नु सक्छ, पढ्नु पाएको छ। हाम्रो समयमा त्यस्तो थिएन। अनि त्यो सँगसँगै त्यो मेरो भिडियो हेर्नुहुने अब बच्चाहरू पनि छ कि तिनीहरूको लागि हो। अनि विशेष फेरि कुनैले सोच्न सक्छ, यो चाहिँ हामीलाई चाहिँ के गर्नु त भने, तर यो कुराहरू चाहिँ कुनै कुनैलाई काम लाग्न सक्छ होइन, त्यही कारणले हो। अनि फेरि मेरो भिडियो राम्रो लाग्छ भने हेर्नु सक्नुहुन्छ, राम्रो लाग्दैन भने हेर्नै पर्छ भन्ने कसैले पनि हुँदैन होइन। सबैको म प्यारो हुन सक्दिनँ, सबैको लागि म राम्रो पनि हुन सक्दिनँ होइन। त्यस कारणले मैले चाहिँ अब बच्चाहरूलाई पनि अलिकति काम लाग्छ कि भनेर भिडियो पनि बनाउँदैछु र त्यो सँगसँगै कुनै केही कुराहरू राख्नेछु। अनि अहिले समय हुँदाखेरि समय खेरो फाल्नु हुँदैन। हामीले उमेर सानो हुँदाखेरि चाहिँ यो पढाइको, पढ्यो भने के हुन्छ भन्नेमा चाहिँ धेरैले उयो नहुँदो रहेछ। धेरै आजभोलि गेमिङ, फ्री फायर र पब्जी होइन, त्यसमा समय बिताउने, होमवर्क नगर्ने, होमवर्क गर भन्दाखेरि अलिकति नमान्ने होइन, तर यो पढाइ गरेर के हुन्छ भन्ने। तर उमेर ठुलो हुँदै जान्छ नि, त्यो पढाइ गऱ्यो भने के हुन्छ भने त्यतिखेर बुझ्दाखेरि चाहिँ ढिलो भइसकेको हुन्छ। त्यस कारणले हामीले पढाइ गर्दाखेरि ठुलो मान्छेको कुरा सुन्नुपर्छ, मान्नुपर्छ। किनभने ठुलो ठुलो मान्छेले चाहिँ धेरै कुराको अनुभव हुन्छ, धेरै कुराहरू भोगिसकेको हुन्छ, आफूकोमा धेरै कुराहरू आफूले दुःख पाइसकेको हुन्छ। पढाइ भएन भने के छ त भन्ने त्यो कुराको अनुभव उहाँहरूसँग हुन्छ। त्यस कारणले हामी पढ्ने बच्चाहरूले चाहिँ के बुझ्नुपर्छ भने आफूभन्दा ठुलो मान्छेले भन्यो भने त्यो कुरालाई अमृतको रूपमा हेरेर लिनुपर्छ। त्यस कारणले पढाइ गर्दाखेरि कुनै ठुलो मान्छेहरूले अब आफूभन्दा ठुलो गुरुहरूले पढाइ गर्नुपर्छ है भन्यो भने किन गर्नु पर्यो भन्ने होइन कि उहाँकोबाट ज्ञान लिनुपर्छ।
लेखेका छन्।
पढाइ गऱ्यो भने के हुन्छ, नगऱ्यो भने भविष्यमा के हुनसक्छ, त्यसको कुराहरू सिक्नुपर्छ र उहाँहरूकोबाट सुनिदिनुपर्छ। अनि हो कि होइन भनेर चाहिँ डिसिजन आफैबाट लिनु सक्नेहरूले लिन्छ। सानो बच्चा हो भने अब त्यसमा डिसिजनले के लिनु होइन, आफूले भन्नैपर्छ, उमेर अनुसारले हो। अनि बच्चालाई पनि टिचरले कुटेर मात्रै पनि हुँदैन, फेरि कुनैले टाउकोमा चढाएर मात्रै पनि हुँदैन। त्यो जस्तो व्यवहार गर्छ उस्तो हामीले पनि गर्नुपर्ने हो। टिचरहरूले पनि अब जस्तै हामी टिचर हो भने कुनैले सम्झाएर बुझाएर हुन्छ, कुनैले ठुलो स्वरमा बोलेर हुन्छ। मान्छे पनि किसिम किसिमको हुन्छ क्या। त्यो सँगसँगै मैले चाहिँ त्यो कुराहरू हजुरहरूको सामु आज राख्दैछु। टिबेटन भाषामा पनि अलिअलि बोल्ने छु, अब नेपालीमा पनि तपाईँहरूले बुझ्नुहुनेछ, त्यही कारणले नेपालीमा पनि बोल्दैछु। ད་ནང་བཞིན་ང་རང་ཚོ་ད་ཅིག་བོད་ཀྱི་དགོས་མཁན་ཅིག་གི་མདུན་དུ་ལབ་པ་ཡིན་ན། དེང་སང་ཚང་མ་དགེ་རྒན་ལ་ཡན་ལག་བཙུགས་བཞག་གི་འདུག ཨེ་यो དགེ་ལགས་ले गर्दाखेरि म पढाइ भएन भन्छ। किनभने དགེ་ལགས་ले त सिकाउँछ नि, དགེ་རྒན་གྱིས་བསླབ་ཀྱི་རེད་བ། དགེ་རྒན་གྱིས་གང་ཐུབ་ཐུབ་ལྷག་བསམ་རྣམ་དག་གི་སྒོ་ནས་ཅིག་སློབ་ཕྲུག་གི་དོན་དུ་དེ་དཀའ་ལས་བརྒྱབ་ནས་ད་ཕར་ནག་པང་ལ་བྲིས་དགོས་ན་རེད། དེ་ག་ནང་བཞིན་जस्तो के गर्दा हुन्छ, ཐབས་ཤེས་སྣ་ཚོགས་བྱེད་ཀྱི་རེད་དེ། ནས་སློབ་ཕྲུག་ཁོ་རང་ད་ཅིག་ཁྲེབ་སོང་། ནང་ལས་དེ་ཚོ་ཏག་ཏག་མ་བྱེད། སྦྱང་དགོས་ཡ་དེ་ཏག་ཏག་མ་སྦྱང་། དགེ་རྒན་གྱི་ཁ་ལ་མ་ཉན། དེ་ནི་ད་དུང་དེ་དགེ་རྒན་ལ་ཁ་བཏང་། དགེ་རྒན་གྱི་སློབ་སྦྱོང་ཡོད་མ་རེད། དགེ་རྒན་གྱི་སྐྱོན་སྒྲོག དགེ་ལགས་को यस्तो छ, དགེ་ལགས་को बानी उस्तो छ, टिचरको बानी उस्तो छ भनेर आफू राम्रो हुनु र अरूलाई नराम्रो बनाउनुपर्छ। त्यो चाहिँ राम्रो होइन। किनभने कुनै पनि དགེ་ལགས་ले, कुनै पनि टिचरले नराम्रो होस् भनेको चाहना हुँदैन, आफ्नो बच्चालाई राम्रो बनाउन कोसिस गर्छ। लगायत हामी भनेको एउटा के हो भने आफू आफ्नो छोराछोरीलाई जस्तै हामीले माया लाग्छ बच्चाको, आफ्नो बच्चा राम्रो बनाउनु मन लाग्छ, होइन?
सबैले नि त्यो དེ་ག་ནང་བཞིན་ང་རང་ཚོ་སློབ་སྦྱོང་སྤྲད་དུས་སྐབས་སུ་སོ་སོ་གི་སློབ་ཕྲུག་སོ་སོའི་དགེ་ཕྲུག་དེ་ཚོ་ལ་ད་ཅིག་ཡག་པོ་བཟོ་ཡས་ཀྱི་ད་ཅིག་སློབ་སྦྱོང་ཡག་པོ་ཆགས་ཐུབ་ན་སོ་སོའི་ཨང་ཀི་ཡག་པོ་ལེན་ཐུབ་ན་བསམ་པ་ཅིག་རེ་བ་ཅིག་ཡོད་རེད་བ།
ཨ་ནི་གཙོ་བོ་དེ་ང་རང་ཚོ་ད་ཅིག་བོད་སྐད་ཐོག་ལ་ཆུང་ཆུང་ཞུ་བ་ཡིན་ན་གཙོ་བོ་དགེ་རྒན་ལ་དགེ་རྒན་གྱི་འདུ་ཤེས་གཅིག་དང་དགེ་ཕྲུག་ལ་དགེ་ཕྲུག་གི་འདུ་ཤེས་གཅིག་དགོས་ཀྱི་རེད། ཨ་ནི་དགོན་པ་ལ་དགོན་པ་ཐོན་དགོན་པ་ནས་ད་གྲྭ་པ་ཐོན་པ་ཡིན་ན་ཡང་དགོན་པ་ལ་དུས་ནམ་ཡང་ཁ་བཏང་ཡོད་མ་རེད། ད་ཅིག་དཔེ་བཞག་ན་དེ་ནས་དགོན་པ་ལ་ད་ཅིག་དགེ་རྒན་གྱིས་རྡུང་རེད་ལབ་ཡ་འདྲ་བོ་དང་དགོན་པ་ལ་ང་ལ་ཅིག་བྱེད་རེད་ལབ་ཡ་འདྲ་བོ། སོ་སོ་གི་ད་ཅིག་ཐོན་ཡས་ཀྱི་ཆེད་དུ་ཐབས་སྣ་ཚོགས་སྐྱོན་སྣ་ཚོགས་སྒྲོག་ནས་དེ་སོ་སོ་ཡག་པོ་བྱ་ཡ་དོན་དུ་ལ་ད་ཕ་རོལ་པོ་དགེ་རྒན་སྡུག་པོ་བཟོ་ན་རེད་འདྲ། དགོན་པ་ཡག་སྡུག་པོ་བཟོ་ན་ཨེ་འདྲ། དགོན་པ་ལ་གཅིག་ཡོད་རེད་གཉིས་ཡོད་རེད་དེ་འདྲ་ལབ་ཡ་ཡོད་མ་རེད། ལས་རྒྱུ་འབྲས་ཟེར་མཁན་དེ་ཡོད་རེད་ད་ང་རང་ཚོ་ལ། དེ་ཡིན་ཙང་ང་རང་ཚོ་དུས་ནམ་ཡང་དགོན་པ་ལ་སྡུག་པོ་ལབ་ཡ་ཡོད་མ་རེད་ད། དེ་ཧ་གོ་དགོས་རེད། དགོན་པ་ཟེར་དེ་བཀའ་དྲིན་ཆེན་པོ་ཡིན་པ། སོ་སོ་ད་ཅིག་སྤང་བླང་གི་སྐོར། དེ་ག་ནང་བཞིན་གྱི་ད་ལྟ་བར་དུ་ཆོས་བྱེད་གོ་སྐབས་དགོན་པ་ལ་རག་གི་ཡོད་རེད། ཁྱོད་རང་དེ་ཕྱི་ལོགས་ཅིག་ཐོན་དང་དེ་འདྲའི་གོ་སྐབས་ག་པར་རག་གི་རེད། རེད་བ། དེ་ཡིན་ཙང་ང་རང་ཚོ་དགོན་པ་དེ་བཀའ་དྲིན་ཆེན་པོ་ཡིན་པ། སོ་སོ་གི་བླ་མ་དེ་བཀའ་དྲིན་ཆེན་པོ་ཡིན་པ། དགེ་རྒན་བཀའ་དྲིན་ཆེན་པོ་ཡིན་པ། དེ་ཚོ་ཧ་གོ་དགོས་རེད་ད། དེ་ཡིན་ཙང་ང་རང་ཚོ་གྲྭ་པ་ལོག་པ་ཡིན་ན་ཡང་དགོན་པ་ལ་དུས་ནམ་ཡང་ཁ་བཏང་རྒྱུ་ཡོད་མ་རེད། ཡིན་ན་ཡང་གང་ཟག་ཅིག་གིས་བྱས་ནས་ད་ཅིག་དགོན་པ་ལ་ཡན་ལག་འཛུགས་ཀྱི་ཡོད་མ་རེད། དཔེ་བཞག་ན་ང་ལ་སྡུག་པོ་བྱེད་མཁན་ང་ལ་སྡུག་པོ་ལབ་མཁན་ཁ་ཤས་ཅིག་ཡོད་པ་ཡིན་ན་ཁོང་ལ་སྡུག་པོ་ལབ་དགོས་རེད་མ་གཏོགས་དགོན་པ་གིས་བྱས་རེད་དགོན་པ་དེ་འདྲ་བྱས་རེད་དེ་ལབ་ཀྱི་ཡོད་མ་རེད། རེད་བ། དགེ་རྒན་གྱིས་སྡུག་པོ་བྱས་ཡོད་ན་དགེ་རྒན་ལ་ལབ་ཡ་རེད། སུ་དགེ་རྒན་འདི་ག་འདི་གིས་ལབ་སོང་འདི་ལ་ལབ་ཡ་རེད་ད། དགེ་རྒན་ཚང་མ་དེ་འདྲ་བཟོ་བཞག་གི་འདུག་འདི་ཡག་པོ་མ་རེད། གཅིག་གིས་སྡུག་པོ་བྱས་པ་ལ་བརྟེན་ནས་ཚང་མ་ལ་ཡན་ལག་བཙུགས་རྒྱུ་ཡོད་མ་རེད་དྲན་གྱི་ཡོད། འདི་ངེད་ཀྱི་དེ་རིང་ངའི་སློབ་གྲྭ་གི་ད་བི་ཌི་ཡོ་དེ་ཚོ་ཁ་ཤས་དེ་ལ་ངས་བླུག་གི་ཡོད་ཙང་ངས་འདི་བྱས་ཏེ་ངའི་བི་ཌི་ཡོ་དེ་ཡང་སློབ་སྦྱོང་གི་སྐོར། སོ་སོ་གི་ཀུན་སློང་གི་བསམ་བློ་གཏོང་སྟངས་ཀྱི་སྐོར་དེ་ཚོ་ཁ་ཤས་ཅིག་ཁྱེད་རྣམ་པའི་མདུན་ལ་བཞག་པ་ཡིན། དེ་ནས་ད་བི་ཌི་ཡོ་རིང་པོ་ཡོད་པ་དེ་དུས་ཚོད་ཡོད་དུས་སྐབས་གཟིགས་རོགས་གནང་ཞུ་ཡ་ཡིན། ད་དེ་ནས་གཞན་དག་ད་རྗེས་མ་ངའི་སྐད་ཆ་འདི་ག་རེ་དྲན་འདུག་སྐབས་སུ་དྲན་གྱི་དྲན་གྱི་ཁྱེད་རྣམ་པ་མདུན་ལ་དེ་ནས་ལབ་ཀྱིན་ལབ་ཀྱིན་དེ་ནས་འགྲོ་ཆོག ཨ་ནི་ད་དེ་དང་མཉམ་དུ་ལ་ད་དེ་ནས་ངེད་ཀྱིས་དེ་ལ་བོད་སྐད་རྒྱག་དུས་སྐབས་སུ་ནེ་པ་ལི་རྒྱག་དུས་སྐབས་སུ་ནོར་ཡོད་ན་དགོངས་དག་ཞུ་ཡ་ཡིན། मैले नेपाली कुरा बोल्दाखेरि कुनै ठाउँमा मैले बोल्न नजानेर कुनै शब्दहरू ठिक प्रयोग नगरेको हुनसक्छ, त्यसमा क्षमा चाहन्छु। अनि आज विशेष हजुरहरूको सामु भिडियो चाहिँ पढाइको बारेमा र आफ्नो टिचरहरूकै बारेमा आफूले अब गरेको एउटा अनुभवहरू चाहिँ हजुरहरूको सामु राखेको छु। यो भिडियो चाहिँ सबै बच्चाहरूको यता स्कुलको यताउता मिलाएर हाल्ने हुनाले गर्दाखेरि चाहिँ मैले नेपाली भाषा र टिबेटन भाषामा चाहिँ बोलेको छु। अनि पछि अब भयो भने नेपाली भाषामै बोल्ने छु र तर भयो भने भोटे भाषामै बोल्ने छु, त्यो दुईटामा एउटा बोल्ने छु। तर यस्तो हुँदो रहेछ, भोटे भाषा मात्रै बोल्दाखेरि पनि कुनैले नबुझ्ने, कुनैले बुझ्ने, नेपाली भाषा मात्रै बोल्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने भोटे भाषा पनि अलिकति बोल्नुपर्छ कि जस्तो लाग्छ। मलाई तामाङ भाषा झनै बोल्नुपर्छ कि जस्तो लाग्छ, किनभने झन् झन् हराउँदै गयो। मैले बोलेर के गर्ने, म मात्रै बोलेर भएन, फेरि मेरो फेसबुकको धेरैजना हुनुहुन्छ, फेसबुक लगायत मेरो युट्युबतिर भिडियो हेर्नुहुने चाहिँ धेरै जस्तोले फेरि उयो नबुझ्ने कि नेपाली, त्यो तामाङको भाषा नबुझ्ने। अनि त्यस कारणले भयो अब मैले सोचिरहेको छु कि अब तामाङ भाषा नै अब बोलेर यो एउटा एउटा तामाङ भाषा पनि मैले सिक्ने एउटा केही एउटा आइडिया लगाउँदैछु, होइन, त्यो सोचिरहेको छु। त्यो खै कहिले हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, भयो भने म बनाउने छु। भिडियो लामो हुनसक्छ, भिडियो लामो भयो भने समय हुँदाखेरि हेर्नु होला, समय हुँदाखेरि। मैले पनि मेहनत गरेर बनाउनु पर्ने हुन्छ भिडियोहरू, होइन। तपाईँहरूले पनि मेहनत गरेर हेरिदिनु होला, माया गरिदिनु होला। जस्तै तपाईँहरूको माया पाउँछु म त्यस्तै भिडियोहरू पनि बनाउँदै जानेछु। त्यस्तै हो। मलाई चाहिँ हुन त मेरो आफ्नै एउटा खुसीको लागि पनि म बनाउँछु। हजुरहरूलाई पनि कुनै कुराहरूले काम लाग्न सक्छ कि भनेर चाहिँ मैले नेपाली भाषामा पनि बोलेको छु। बच्चाहरूलाई आमा बुवा लगायत हामी टिचरहरूले पनि कसरी विचार पुऱ्याउनुपर्छ भने बच्चाहरूलाई गाली गरेर मात्रै हुँदैन, कुनै बेला माया गर्नुपर्छ। कुनै गल्ती भयो भने, त्रुटि भयो भने त्यसमा गाली गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। सधैँ गाली गरेर तर्साएर मात्रै पनि हुँदैन भन्ने कुराहरू चाहिँ मैले त्यो राख्न चाहेको हो, होइन। जिन्दगीमा धेरै कुराको एउटा हामीहरूलाई अनुभव हुनुपर्दो रहेछ। कुनै कुरामा गल्ती गर्दै पो सिक्दै जाने हो त। मैले हिजो गल्ती गरेर अझै गल्ती गर्दै गयो भने त्यो फाइदा भएन नि त। गल्ती भयो भने त्यो चिजलाई सुधार गर्दै जाने हो, होइन। मान्छे हो, मबाट पनि धेरै कुरा गल्ती हुन्छ, धेरै कुरामा कमी कमजोरी हुन्छ। त्यो सबै एउटा हामीलाई एउटा सिक्दै जाने एउटा समयहरूलाई चाहिँ खेर फाल्नु भएन। आजभन्दा भोलिभन्दा हाम्रो उमेर समयहरू सबै यसरी नै सक्दै जान्छ। भोलि सिक्छु, भोलि गर्छु भन्ने होइन कि अहिले गर्छु, अहिले सिक्छु भन्ने सोच हुनुपर्छ। टिचरले मात्रै म योलाई पढाइ राम्रो सिकाइदिन्छु भन्ने सोच हुने होइन कि बच्चाले पनि के होस्, म यो टिचरकोबाट राम्रो सिक्छु भन्ने एउटा मन इच्छा बोक्नुपर्ने हुन्छ। एकपट्टिले मात्रै कहिले पनि गर्छु भनेर हुँदैन, अरू दुई उता यता सबै उसकोबाट पनि सिक्छु भन्ने एउटा सोच हुनुपर्छ र हामीले पनि सिकाउँछु भन्ने एउटा हुनुपर्छ। उसलाई चाहिँ सिक्नु मन हुने, आफूले चाहिँ सिकाउँछु भन्ने एउटै नहुने भएपछि त्यसपछि राम्रो हुन सक्दैन। त्यस कारणले सबै कुरा टिचर पनि राम्रो हुनु पर्यो र विद्यार्थी पनि राम्रो हुनुपर्छ। त्यो सँगैसँगै के हो भने गुरु राम्रो छैन भने चेला पनि राम्रो हुन सक्दैन, चेला राम्रो छैन भने गुरुले मात्रै गरेर पनि हुँदैन, गुरु चेला दुइटैले मिलेर जाने हो। त्यस कारणले गुरु पनि राम्रो हुनु पर्यो, धर्मगुरु पनि राम्रो हुनु पर्यो र चेला पनि राम्रो हुनु पर्यो। त्यो सँगसँगै पो अन्त पो राम्रो हुँदै जान्छ त, होइन? त्यस्तो हो। अनि लासो, नमस्ते अनि फ्याफुल्ला सबैजनालाई। अनि सबैजना ठिकै हुनुहुन्छ होला। अनि पछि अब सबैजनालाई यस्तै भिडियोहरू बनाउँदै जानेछु। माया गर्नुभयो भने, राम्रो लाग्यो भने तपाईँहरूले भनिदिनु होला। अब सबैले राम्रो लाग्नु पनि नसक्ला, त्यसमा चाहिँ क्षमा चाहन्छु, होइन? मैले चाहिँ अब भिडियोहरू हजुरहरूको सामु राख्नेछु। यही भिडियोहरू अब यस्तै यस्तै भिडियोहरू, बोलेको भिडियो के को लागि अब बोलौँ भनेर चाहिँ सोचहरू हुन्छ, तर पछि त यस्तै भिडियो राख्ने हो। लासो, अनि फ्याफुल्ला, བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते सबैजनालाई।